आज 21 अप्रिलका दिन पनि रिलायन्स स्पिनिङ मिलको सेयर मूल्य चाहिँ घटेको छ। आज 4.22%ले अर्थात् 189 अङ्कले यस कम्पनीको सेयर मूल्य घटेको हो। र आजको कारोबार दिनसम्म आइसक्दा कम्पनीको ब्रोकर होल्डिङ कतिको स्ट्रङ रहेको छ र कम्पनीको सेयर मूल्य आगामी दिनमा बढ्ने या घट्ने सम्भावना के कस्तो रहेको छ भनेर आजको यस भिडियोमा तपाईहरुलाई रिलायन्स स्पिनिङ मिलको सेयर एनालाइसिस भिडियो प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्तै इन्फर्मेसन्स प्राप्त गर्नका लागि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला साथीहरू। आज हामी रिलायन्स स्पिनिङ मिलको फ्लोर सिट पनि हेर्नेछौँ र आजसम्मको अर्थात् 39औं कारोबार दिनसम्मको ब्रोकर होल्डिङ, त्यसैगरी कम्पनीको आगामी दिनको चाहिँ के कस्तो रहेको छ त बढ्ने या घट्ने सम्भावना भनेर चाहिँ त्यसको मार्गदर्शन पनि प्रस्तुत गर्नेछौँ। आजको कारोबार दिनलाई कुराकानी गर्नुपर्दा आज यस कम्पनीको सेयर मूल्य चाहिँ घटेको छ। 68,900 किता सेयर चाहिँ कारोबार भएर यस कम्पनीको सेयर चाहिँ मूल्यमा चाहिँ घटी आएको हो साथीहरू। तपाईले देख्न सक्नुहुन्छ हिजोको कारोबार दिनमा र विगतका दुई कारोबार दिनमा कम्पनीले रेड क्यान्डल बनेको छ। यहाँनिर तपाईहरुले चाहिँ प्रष्टैसँगले चाहिँ यस कम्पनीको रेड क्यान्डल फर्मेसन्स भएको पनि देख्न सक्नुहुन्छ, जुन यो एरियामा तपाईले चारवटा रेड क्यान्डल चाहिँ देख्नुहुन्छ र एउटै लेभलमा जुन 4290कै रेन्जमा चाहिँ दुईवटा रेड क्यान्डल फर्मेसन्स भएका छन्। यो भयो अस्तिको कारोबार दिनको, त्यसैगरी आजको कारोबार दिनको गरेर चाहिँ एउटै लेभलमा चाहिँ दुईचोटि टेस्ट गरेको हो कि भन्ने किसिमको देखिन्छ। र जुन यो ग्रिन क्यान्डल फर्मेसन्स भएको छ, यो ग्रिन क्यान्डललाई पनि हामीले हेर्दाखेरि चाहिँ यो ग्रिन क्यान्डलले पनि यो जोनमा जुन 4290को जोनमा चाहिँ एकचोटि यहाँनिर चाहिँ टच गरेको हामीले पाइन्छ साथीहरू। यसले हामीलाई के बुझाउँछ भने चाहिँ दुईभन्दा दुई बढी क्यान्डलहरूले एउटै लेभलमा आएर चाहिँ टेस्टिङ गरेका छन् भने, छुएका छन् भने हामीले त्यसलाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिने गरिन्छ। अब हामीले यो 4290कै जोनलाई चाहिँ सपोर्टको रूपमा लियौँ भने कम्पनीको सेयर मूल्य चाहिँ यो जोनलाई चाहिँ स्ट्रङ सपोर्ट बनाएर माथितिर जाने कोसिस गरेको हो कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसका लागि अझै मजाले बुझ्नका लागि चाहिँ हामीले यो फर्स्ट दिन चाहिँ भएको यो एउटा रेड क्यान्डललाई पनि हामीले सुरुमा बनेको रेड क्यान्डललाई पनि बुझ्नुपर्ने हुन्छ। अब यही जोनलाई हामीले टार्गेट बनाएर चाहिँ एउटा इन्क्लाइन्ड छड्के सतहको लाइन कोर्दाखेरि यस किसिमको चाहिँ लाइन बन्न जान्छ जुन मैले कोरेको छु। अब हामीले भोलिको कारोबार दिनमा चाहिँ एउटा कन्फर्मेसन्स प्राप्त गर्न सकिन्छ जस्तो चाहिँ यो कम्पनीले देखाएको छ। यो कम्पनीलाई अहिले हामीले हेर्दाखेरि चाहिँ यो जोनमा दुईचोटि टेस्ट गरेको हुँदाखेरि र यही जोनबाट चाहिँ एउटा ग्रिन क्यान्डल पनि भ्यालिड भइसकेको कारणले गर्दा र जुन पहिलेको रेड क्यान्डल छ, रेड क्यान्डल फर्मेसन्स भएको पहिलेतिरको जुन यो रेड क्यान्डल छ, यो रेड क्यान्डलबाट चाहिँ हामीले इन्क्लाइन्ड यो लाइन कोरेका छौँ। यो पोइन्टबाट चाहिँ माथितिर जान्छ कि तलतिर जान्छ भन्ने कुराले नै यहाँनिर चाहिँ धेरै कुराहरू बुझाउने गर्दछ। भोलि तपाईँले मेन कन्फर्मेसन्स कुर्नुपर्ने हुन्छ साथीहरू। भोलि ग्रिन क्यान्डल बनेर चाहिँ एकदमै यो लेभलबाट माथि गयो भने चाहिँ अब कम्पनीको सेयर मूल्य माथिसम्म जान सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ र अर्को क्यान्डल आउन्जेलसम्म तपाईँले चाहिँ कुरेर यस कम्पनीमा इन्ट्री पनि लिन सक्नुहुन्छ। र यो जोनबाट तल आउँछ भने, यसरी चाहिँ यो तलतिर आउँछ भने चाहिँ तपाईँले अब चाहिँ अझै यस कम्पनीको सेयर मूल्य घट्छ र घटेर तलसम्म आउन सक्छ है भनेर बुझ्नुपर्ने हुन्छ। यदि घट्यो भने त्योभन्दा मुनिको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो एरिया हो, जुन पहिले घटेको थियो 3400को बेस आसपास घटेको थियो, यो जोनमा आएर फेरि माथितिर जान सक्छ। यसलाई हामीले दोस्रो स्ट्रङ सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ। फिबोनाचीबाट हेर्दाखेरि पनि हाम्रो पहिरो भनेको चाहिँ त्यही हो, 3900देखि 4200को आसपासमा यस कम्पनीको चाहिँ स्ट्रङ सपोर्ट देखिन्छ र त्यसैभन्दा मुनि आइसकेपछि 3400को आसपासमा चाहिँ कम्पनीको स्ट्रङ किसिमको चाहिँ सपोर्ट रहेको छ। र हामीले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ भोलि यो कम्पनीले यहाँनिर मिट गरेर चाहिँ ग्रिन क्यान्डल बन्छ भने सेयर मूल्य बढ्ने सम्भावना रहेको छ र यो जोनबाट चाहिँ सेयर मूल्य तलतिर यसरी आउँछ भने चाहिँ तपाईँले त्यसबाट एक्जिट गर्न पनि सक्नुहुन्छ। त्यस पछाडि सेकेन्ड स्टेप भनेको चाहिँ अर्को स्ट्रङ सपोर्टको जोन भनेको जुन 3400 र 3500को बिचमा रहेको छ, यो लाइनमा फेरि तपाईँले चाहिँ इन्टर लिन सक्नुहुन्छ है त। र यो त भयो यसको टेक्निकल्ली कुराकानीहरू। अब हामीले आजसम्मको ब्रोकर होल्डिङलाई पनि चेक गर्नेछौँ साथीहरू। आजको कारोबार दिनमा कम्पनीको सेयर चाहिँ अलिक धेरै 68,901 किता सेयर कारोबार भएको छ। विगतका कारोबार दिनहरू जस्तै कम्पनीको सेयर मूल्य चाहिँ धेरै कारोबार भएको हो। यो प्राइस रेन्जमा यति धेरै किता कारोबार हुनुले पनि कम्पनीको सेयर मूल्य आगामी दिनहरूमा चाहिँ यो जोनबाट माथि जान्छ कि भनेर पनि हामीले अनुमान लगाउनु पर्ने हुन्छ। फन्डामेन्टल्ली यो कम्पनीको बारेमा मैले विगतका भिडियोहरूमा पनि धेरै कुराकानी गरिसकेको छु। कम्पनी फन्डामेन्टल्ली हेर्दा एकदमै स्ट्रङ रहेको छ र आगामी दिनमा पनि कम्पनीले बोनस वितरण गर्न सक्छ। कम्पनीले कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि पनि बोनस वितरण गरिसकेको छ। तपाईँले न्युज पनि हेर्नुभयो होला साथीहरू।
र यो जोनबाट चाहिँ कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना चाहिँ मैले अलिक धेरै देख्छु, किनभने कम्पनीको सेयर मूल्य चाहिँ 5000बाट तलतिर आएको थियो भने फेरि कम्पनीले चाहिँ अब एउटा हायर हाई पोइन्ट बनाउन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र केही कारोबार दिनदेखि कम्पनीको सेयर मूल्य घट्दै आइरहेको छ। र आजसम्मको ब्रोकर होल्डिङलाई हामीले चेक गर्नेछौँ, कुन ब्रोकरबाट चाहिँ धेरै किता यस कम्पनीको सेयर एकुमुलेसन्स भइरहेको छ भनेर। र यो जोनमा चाहिँ कम्पनीले स्ट्रङ किसिमको एउटा सपोर्ट बनाएको हो कि जस्तो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, किनभने दुईभन्दा बढी क्यान्डलहरूले चाहिँ एउटै जोन जुन 4290कै जोनमा चाहिँ दुईचोटि यसलाई टेस्टिङ गरेको बुझ्नुपर्छ। र अहिले हामीले ब्रोकर होल्डिङ चेक गर्नेछौँ। आज अर्थात् चाहिँ अप्रिल 21 को दिनको ब्रोकर होल्डिङ चेक गर्दाखेरि आज धेरै 68,000 प्लस किता कारोबार हुँदाखेरि ब्रोकर नम्बर 77बाट अलिक धेरै किताको एकुमुलेट भएको यहाँनिर देख्न सकिन्छ। ब्रोकर नम्बर 77 मार्फत चाहिँ 4621 किता सेयर चाहिँ एकुमुलेट भएको छ र आजकै कारोबार दिनको दोस्रो एकुमुलेसन्सलाई ब्रोकर नम्बर 62बाट अलिक बढी किता जुन 3485 किता, त्यसै गरी 32 62 32बाट अलिक बढी बढी किताहरू चाहिँ एकुमुलेट भएको देख्न सकिन्छ। र आजकै कारोबार दिनलाई कुराकानी गर्नुपर्दा 49 र 45बाट अलिक बढी किताको चाहिँ सप्लाई भएको हो कि भन्ने कुरा अर्थात् सेलिङ भएको हो कि भन्ने कुरा चाहिँ यहाँनिर देख्न सकिन्छ साथीहरू। र अब हामी आजको दिनको चाहिँ बाई सेल पनि चेक गर्नेछौँ। ब्रोकर नम्बर 77ले चाहिँ आज 4808 किता सेयर चाहिँ बाई गरेको छ भने चाहिँ फेरि यसले सेल गरेको छ 4480 किता चाहिँ सेल गरेको छ। यहाँनिर बेचेको भन्दा किनेको अलिक बढी देख्न सकिन्छ। र होल्डिङ आज एभरेजमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ होल्डिङ चाहिँ यो 4621 किता होल्ड भएको छ र एभरेज प्राइस 4416 रुपियाँमा चाहिँ होल्ड गरेको देख्न सकिन्छ। आज ब्रोकर नम्बर 77ले होल्ड गरेको सेयरमा 2.87% चाहिँ घाटा रहेको छ र अन्य ब्रोकरहरूले पनि त्योभन्दा कम मात्रामा सेयर होल्ड गरेको देख्न सकिन्छ भने आजको कारोबार दिनमा चाहिँ होल्ड भएको सेयर मूल्यमा पनि घाटा बिहोरेको ब्रोकरहरूले देख्न सकिन्छ है। र यो ब्रोकर मार्फत जसले खरिद गर्नुभएको छ उहाँहरूले चाहिँ आजसम्म अर्थात् 39औँ कारोबार दिनसम्मको हामीले स्ट्रङ होल्डिङ कुन ब्रोकरबाट छ भनेर पनि एकचोटि चेक गर्नेछौँ। ब्रोकर नम्बर 77ले आजसम्मको कारोबार दिनमा सर्वाधिक धेरै किता चाहिँ एकुमुलेट गरेको देख्न सकिन्छ, 45,739 किता एकुमुलेट गरेको देख्न सकिन्छ भने धेरै सेल ब्रोकर नम्बर 58बाट आएको छ जुन 63,411 किता रहेको छ। यसै गरी चाहिँ ब्रोकर नम्बर 77बाट चाहिँ होल्ड भएको सेयर 45,739 किता रहेको छ र यहाँनिर चाहिँ सेल भएको सेयर चाहिँ 22,451 किता रहेको छ। र ब्रोकर नम्बर 77 समग्रमा आजसम्मको कारोबार दिनलाई हेर्दाखेरि 11.34% चाहिँ सेयर मूल्यमा नाफा रहेको छ, जुन ब्रोकरले होल्ड गरेको थियो एभरेजमा चाहिँ 3853 रुपियाँमा होल्ड गरेको थियो भने योभन्दा अन्य ब्रोकरहरूले चाहिँ न्यून मात्रामा होल्ड गरेको देख्न सकिन्छ साथीहरू। आजको कारोबार दिनमा पनि ठुल्ठुलो कितामा भोलममा चाहिँ कारोबार नभएको देख्न सकिन्छ। कम्पनीको अहिलेको हामीले एनालाइसिस गर्दा एकुमुलेसन्स र डिस्ट्रिब्युसन्स हेर्दा अलिक बढी डिस्ट्रिब्युसन्स हो कि जस्तो देख्न सकिन्छ भने ब्रोकर होल्डिङ चाहिँ स्ट्रङली नै रहेको छ। ब्रोकर नम्बर 77बाट यस कम्पनीको सेयर चाहिँ एकुमुलेट भइरहेको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ, जसले चाहिँ आगामी कारोबार दिनहरूमा कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना रहेको छ भन्ने कुरालाई नै जनाउने गर्दछ। एक महिनाको हेर्दा पनि ब्रोकर नम्बर 77बाट धेरै किता एकुमुलेट भएको पाउन सकिन्छ। त्यसै गरी 1 विकको हेर्दा पनि ब्रोकर नम्बर 77बाटै 21,568 किता चाहिँ यो पछिल्लो एक हप्तामा कम्पनीको सेयर एकुमुलेट भएको पाउन सकिन्छ। त्यसैले कम्पनीको सेयर मूल्य चाहिँ बढ्ने सम्भावना रहेको छ। घट्दाखेरि पनि तपाईँले विचार गर्नुहोला, जुन 4290 भन्दा तल आयो भने अब यसको अर्को स्ट्रङ सपोर्ट जोन भनेको जुन 3500 को आसपास रहेको छ, तपाईँले 3500 सम्मको लागि चाहिँ वेट गर्न सक्नुहुन्छ। र अब तपाईँले यहाँदेखि माथि ग्रिन क्यान्डल फर्मेसन्स भएर जान्छ भने चाहिँ कम्पनीको सेयर मूल्य 5500देखि लिएर 6000सम्म पुग्न सक्छ, अर्थात् यस कम्पनीको सेयर मूल्य चाहिँ 6000 को आसपाससम्म पुग्न सक्ने सम्भावना रहेको छ है त। भोलि सम्भवतः यस कम्पनीको सेयरमा चाहिँ ग्रिन क्यान्डल नै फर्मेसन बन्ने सम्भावना रहेको छ। मलाई लाग्छ यस कम्पनीको सेयर मूल्य भोलि बढ्ने सम्भावना रहेको हुँदा आगामी दिनमा पनि तपाईँले चाहिँ यो लेभललाई विचार गरेर चाहिँ कम्पनीको सेयर होल्ड गर्ने, सेल गर्ने र लगानी गर्ने बारे सोच्न सक्नुहुन्छ। नेपालबाट धेरै धागो उत्पादन गरेर एक्सपोर्ट गर्ने कम्पनी पनि हो र फन्डामेन्टल स्ट्रङ रहेको कम्पनी छ, रिजर्भ एकदमै स्ट्रङ रहेको कम्पनी छ र फ्युचरमा चाहिँ राम्रो डिभिडेन्ड वितरण गर्न सक्ने कम्पनी भएको कारणले गर्दा तपाईँले फ्युचर ओरिएन्टेड भएर कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।